यो आफ्नै छोराहरूको नाति नातिनाको लागि दिइयो। अब हामीले पनि सहयोग नगरेर कसले गर्ने हो र? अघि बढ्लान् गर्लान् भनेर बाबु त्यही भएर दिइयो।
छोराछोरीहरू अगाडि बढुन् भनेर सहयोग गरेको हो। भविष्य राम्रो होस्, छोराछोरीहरू अघि बढुन्, भविष्य राम्रो होस् भनेर सहयोग गरेको हो। अझै अघि बढुन्, सबैले सहयोग गर्नुहोस्, छोराछोरीहरूलाई अघि बढ्नुहुन्छ भनेर सहयोग गरेको हो हामीले।
अनि बुवाको स्मृतिमा दिनुभयो रहेछ पैसा होइन?
बुवाको स्मृतिमा दिएको हो।
को माग्न जानुभयो, कसरी माग्नुभयो यहाँले अनि कसरी दिन चाहनुभयो?
आफै छोराले दिएका हुन्, आफ्नो खुसीले, माग्न जानुभएको होइन, खुसीले दिएको हामीले।
पहिला पनि दिनुभयो?
छोराछोरीहरू, हजुर, छोराछोरीहरू अगाडि बढुन् भनेर दिएको हो, भविष्य सुध्रोस् भनेर दिएको हो, त्यही हो बाबु।
क्लबका अध्यक्ष श्री अर्जुन छेत्री हापिलज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। हस्त नमस्ते। यसै गरी केही जिज्ञासा भए पत्रकार साथीहरूलाई आफ्नो जिज्ञासा राखिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
सफल पार्नका लागि अनुमानित रु 8,68,333 हाम्रो यो अनुमानित लागत खर्च रहेको छ भने हामीले यस प्रतियोगितालाई सफल पार्नका लागि हाम्रा यस क्लबका सक्रिय सदस्यहरू साथसाथै यस क्षेत्रमा रहेका उद्योगी व्यापारीहरू सँगसँगै यस क्लब सँगसँगै रहनुभएका यस क्षेत्रका जुन अहिले कामका सिलसिलामा वैदेशिक यात्रामा हुनुहुन्छ उहाँहरू साथीहरूको र अग्रज व्यक्तित्वहरूको सहयोग र सम्मानले नै हामीले यस प्रतियोगितालाई अगाडि बढाएका छौँ।
र सम्पूर्णमा उपस्थिति हुनुभएकोमा मेरो नमस्कार। 2082 पत्रकार सम्मेलनका सभाध्यक्ष गर्नुभएका हाम्रा अर्जुन बहादुर छेत्रीज्यू र आजका यस प्रमुख अतिथि हाम्रो कुमारी पराजुलीज्यू र साई छोरा कृष्ण पराजुलीज्यू र सहप्रायोजक हाम्रो बलबहादुर परियारज्यू र यस क्लबका उपाध्यक्ष हाम्रो खिमबहादुर थापाज्यू र कोषाध्यक्ष हाम्रो इन्द्रकुमार सन्त्यालज्यू र हाम्रो पूर्व जनप्रतिनिधि हाम्रा के अरे पार्वती परियारज्यू र हाम्रो पत्रकार मित्रहरू र हाम्रा यस
अतिथिकै रूपमा खेल संयोजक श्री इन्द्रकुमार थापा।